ल फाइनली फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, अर्को भिडियोमा। सबैजनालाई एकदम धेरै माया छ। आज फेरि मैले भिडियो स्टार्ट गरेको छु। आज चाहिँ फाइनल्ली फेरि हामी आफ्नै स्विमिङ पुलमा, प्राइभेट स्विमिङ पुलमा टक्क आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यति हरियो छ। भाइ ल हानिदेऊ त एकचोटि। ल गएर चट्ट स्विमिङ पुलमा आएको छौँ। टक्क आजको मौसम चाहिँ यस्तो घाम लागिरहेछ। अनि चट्टसँगले अब हामी यहाँ पौडी खेल्नेवाला छौँ है। पौडी झट्टसँगले खेल्नेवाला छौँ। हेर्दै गर्नु होला। मैले भिडियो स्टार्ट गरेको छु। यति दामी छ। चिसो छ भाइ पानी? ल हेर्दै गर्नु होला है साथी। ल हो यसरी आनन्द तरिकाले चिलमा यसरी बस्नु पाए कति आनन्द हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला। गर्मीमा चाहिँ यसरी दिनैभरि टक्कसँगले बसिराख्नु पाउँदा त है कस्तो आनन्द हुन्थ्यो। आमामामामामा, यो चाहिँ ट्याक्कसँगले हाम्रो खोलामा छ है साथी हो। यसरी आनन्द यहाँनिर चाहिँ दुई तिनजना साथीभाइसँग आएर यसरी मजाले चिलमा आनन्द यसरी पौडी खेल्दै पनि बस्न सक्नुहुन्छ। यति आनन्द छ कि यति आनन्द। चट्टसँगले यसरी यहाँनिर चाहिँ पानी चट्टसँगले हो यसरी पौडी खेल्दै नि आनन्द गफ गर्दै नै बस्नुको लागि दामी छ। यहाँनिर चाहिँ सानो सानो छ, तर यो चाहिँ अति नै यो सिमेन्टले बनाएको जस्तै छ, वरिपरि ढुङ्गा खोपिएर बनिएको छ टक्कसँगले। यति आनन्द छ कि यहाँनिर चाहिँ यति आनन्द देख्न सक्नुहुन्छ है। आनन्द छ यहाँ चाहिँ। आमामामामा। चिलमा चिसो छ पानी। अनि आज चाहिँ अति नै घाम चाहिँ यस्तो छ, घाम चाहिँ यस्तो लागिरहेछ र त म यसरी पानीमा डुबेर बसिरहेको छु त, पानीमा डुबेर बसिरहेको छु। आनन्द छ है साथी है। ल फाइनली अब चाहिँ खोलादेखि घर आइपुग्यो। घर आइयो, पानी पो पऱ्यो त। घर आएको बाटोमा पानीले पनि भेट्यो, लुगा फेरेर बसिरहेको छु। पानी चाहिँ ठुलो पानी आयो। अघि चाहिँ त्यत्रो घाम लागिरहेको थियो, पानी आयो टक्कसँगले। पानी आएपछि चाहिँ अलिक शीतल भयो। देख्न सक्नुहुन्छ अलिकति शीतल भइरहेछ, दिन चाहिँ शीतल भइरहेछ। घरमा आउँदा चाहिँ भान्जी र मन्त्री।
यो खान आँटेको।
ल।
स्टिम खान आँटेको, स्टिम।
अब स्टिम चाहिँ चट्टसँगले दिएको छ, सट्टै अब खाने हो।
काली नानीले हेरेको भन न।
ल यो चाहिँ स्टिम चाहिँ हाम्रो सन्जुले।
माछा लिएर आउनुभएछ यति यति आज चाहिँ।
खोइ देखाइदेऊ त माछा थोरै अलिकति, थोरै अलिकति माछा पनि मारेर लिएर आइयो।
के गर्नु
थोरै छ अलिकति माछा पनि मारेर आएको छु।
खोइ कहाँ पो राखेँ? खोइ माछा?
कता राख्यो त?
माछा कति राख्नु तपाईँले?
हँ?
बोकेर जानु ओ
केमा? हँ? कोही छैन?
खोइ
कोही खाना? ए, यहाँ पो राखेको छु।
माछा थोरै मारेर ल्याएको छु, म देखाउँछु है सब तपाईँहरूलाई।
माछी माछी।
छाक पुग्छ।
थोरै अलिकति हामी तिनजनालाई टक्कसँगले झोल हालेर थोरै अलिकति
खाने आज।
कस्तो खालको हौ?
खाने हो।
तर यो माछा चाहिँ मिठो खाले पोसिलो छ नि त।
ल
अन्डा अन्डा छ।
अन्डै अन्डा छ।
त्यसो किन नफुटाउनु भएको?
त्यसको फुटाएर पनि फ्यालेको।
ल अब चाहिँ यहाँनिर चिसो खाँदैछु। अझै खाने भान्जी चिसो?
नखाने।
हँ?
नखाने।
अलिकति खाऊ थाप, अलि यता ल्याउनु छिटो अलिकति। अब भान्जीले अघि पनि खानु त खायो, तर धेरै खानु हुँदैन, मुत आउँछ।
हुँदैन।
फेरि घाम पो लाग्छ कि क्या, अब घाम फेरि लाग्यो भने त फेरि खोलातिर जानुपर्छ कि क्या। आज चाहिँ अति गर्मी थियो र खोलातिर यसो गएको। हिजो पानी आएको थियो नि त, त्यही भएर बाढी आएर पानी पनि धमिलो रहेछ।
उयो छ त माछा कति
अनि पौडी सौडी खेलियो आइयो।
हजुर।
कहाँनिर?
उयो पर त्यो उयो पर उयो के चोक अरे उयो पुलदेखि पर्तिर आएको चोक के अरे के चोक भन्छ त्यहाँ, त्यहाँ माछा छ अरे।
कसले भनेको?
सन्जुले भन्दै त्यहाँ कति धेरै माछा छ अरे, खोलाबाट पसेको माछा।
अँ ल यसरी यहाँनिर चाहिँ बिरामी भएर सहयोग उठाउँदै हिँड्नु भएको रहेछ, मजाले सहयोग उठाउँदै हिँड्नु भएको छ। हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको छौँ। यसरी सहयोगहरू। भान्जी केही भन न त,
आउँदैन भन्नु।
भन न यहाँ क्यामेरामा हेरेर
के भन्नु अरे?
आउँदैन।
केही भन न।
बिचरा एकजना भाइ मलेसियाबाट घावै घाउ भएर आएछ कि, त्यो भाइलाई चाहिँ अब हेर्दाखेरि आफ्नै चिनेको भाइहरू आउनुभएको थियो। म त धेरैजना मान्छेले ढाँटेको थिएँ क्या, त्यही भएर दिने मन थिएन कि। तर आज चिनेको भाइहरू त्यो बाह्रकोटेको भाइहरू आएछ, त्यही भएर दिएको। सबै चिनेकै हो। पहिले सानो थियो, अझै त्यो सानो सानो थिए, अहिले त ठुल्ठुलो भएर त्यो भाइहरू पनि। त्यही भएर 500 रुपियाँ दियौँ। ठिकै छ बुढो।
ठिकै छ त, सहयोग भन्ने कुरा हो।
सुन्नु त एकछिन नै
तिम्रो सिग्नेचर गर त।
सानोदेखि राम्रो सिकायो, भविष्य राम्रो हुन्छ।
हेर।
अहिले हेर ब्याङ्कमा जागिर खोलेको छ। मामाले एसी मात्रै पास गरेको थिएन, म हालिदिइहाल्थेँ। फेरि नेपाल राष्ट्र ब्याङ्क पो। अब हाम्रो खाता खोलेको छैन, त्यहाँ खाता खोल्नुपर्छ।
ठिक राख।
सर्दैन यो नगर्दा पनि हुन्छ क्या। तिमीले यस्तो सर्दैन होइन, यस्तो सिधा बनाउनु भनेर यसरी, यो बाङ्गो नबनाउनु, सिधा बनाउनु, सिधा यस्तो यस्तो क्यार नगरेको सिधा साट्टै यस्तो। कस्तो मिठो नि। यताबाट उठाएको सबैतिर पानी खाएर जानु नि। म त कोही आउँछ होला, कोही आउँछ भनेर।
खायो खायो खाइयो। ल यसरी यहाँनिर चाहिँ भान्जीले बिस्कुट खाइरह्यो। आज चाहिँ अब यस्तो यस्तै भयो। ल ल नदेऊ न, ल ल ल खा बिस्कुट, ल
ला, कहिले नदेखेको आज देखेँ।
दिनै रहेछ, ठिक नखानु नि थाहा छ
ल आइज, ल ल ल ल।
यसरी खान।
ठुक लागेन,
म त नखाने अब भयो।
हात धोइहाल्नु।
ल यसरी हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ। आज खासै लामो भिडियो पनि बनाउनु मैले सकिनँ, के कस्तो हुन्छ सबैले माया देखाइदिनु होला। अब अर्को भिडियो चाहिँ अलिकति लामो राम्रो कन्टेन्टसँग लिएर आउँछ। आज चाहिँ घरमै बसियो,
घरमा त बस्नु जाने
माछा मार्दै पौडी खेल्नु गयो। माछा पनि अलिकति मात्रै मारेर ल्यायो, किनभने खोला धमिलो थियो। अब यस्तै भयो। अब अर्कोचोटि चाहिँ अलिकति राम्रो कन्टेन्टसँग भिडियो म ल्याउने नै छु। अहिले चाहिँ अब यति नै। सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजनालाई एकदम रेस्पेक्ट छ भन्दै बाई बाई।
माया छ।